अब चाहिँ हामी मोरङको पथरी आइपुग्न लागिसकेका छौँ। यो अगाडि देखिँदै गरेको चाहिँ बेलबारी बजार हो। हामी चाहिँ यो भनेको चाहिँ ठ्याक्कै इटहरीको मुख्य बजार हो, मुख्य चोक हो। यहाँदेखि पश्चिम गयो भने चाहिँ काठमाडौँतिर जान्छ भने, पूर्व गयो भने चाहिँ झापातिर, र उत्तर गयो भने धरानतिर, र दक्षिण गयो भने चाहिँ विराटनगर ठ्याक्कै। हामी चाहिँ अब सुनसरीबाट पारी तरेर उदयपुरतर्फ जानेछौँ। यो चाहिँ चतरा, यहाँ चाहिँ गाईको शालिग पनि बनाएको रहेछ यहाँनिर, माउरा बा। Hello everyone, welcome to my channel. अनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ धेरै धेरै धन्यवाद। अनि जसले गर्नुभएको छैन कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइस। र अस्ति चाहिँ भने मैले भेलाबारीदेखि दमकसम्मको मात्रै भिडियो बनाएको थिएँ। अब हाम्रो यात्रा उर्लाबारीबाट सुरु हुन्छ। अनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला है त गाइस। अब चाहिँ यो उर्लाबारी बजार सुरु हुन्छ। यो चाहिँ उर्लाबारी बजार सुरु भयो। यो चाहिँ एक नम्बर प्रदेशको मोरङ जिल्ला अन्तर्गत पर्छ यो उर्लाबारी नगरपालिका चाहिँ। र यो चाहिँ ठ्याक्कै उर्लाबारी बजार हो। अब चाहिँ हामी मोरङको पथरी आइपुग्न लागिसकेका छौँ। यो देखिँदै गरेको चाहिँ पथरी बजार हो। यो लेफ्ट साइडतिर चाहिँ, यो देखिने गरेको लेफ्ट साइडतिर चाहिँ यो भुटानी शरणार्थीको क्याम्प हो। यो चाहिँ शरणार्थी क्याम्प हो पथरीको।
यो अगाडि देखिँदै गरेको चाहिँ बेलबारी बजार हो। हामी चाहिँ बेलबारी बजार आइपुगिसकेका छौँ अहिले। यो चाहिँ मोरङको बेलबारी हो। ल अहिले चाहिँ भने हामी इटहरी बजार आइपुग्न लागिसकेका छौँ। यो अगाडि देखिँदै गरेको चाहिँ इटहरी बजार हो। यो केही बेर अगाडि चाहिँ यहाँबाट उता चाहिँ इटहरी बजार हो। यो भनेको चाहिँ ठ्याक्कै इटहरीको मुख्य बजार हो, मुख्य चोक हो। यहाँदेखि पश्चिम गयो भने चाहिँ काठमाडौँतिर जान्छ भने, पूर्व गयो भने चाहिँ झापातिर, र उत्तर गयो भने धरानतिर, र दक्षिण गयो भने चाहिँ विराटनगर ठ्याक्कै गइन्छ यहाँबाट। अहिले चाहिँ हामी इटहरीको बस पार्क आइपुगेका छौँ। ठ्याक्कै यो चाहिँ इटहरी बस पार्क हो। यो चाहिँ इटहरीको बस पार्क हो र यहाँनिर पब्लिक टोयलेट पनि छ। तर यो पब्लिक टोयलेटको भित्तामा लेखिएको छ 10 रुपियाँ पिसाब गरेको 10 रुपियाँ र दिशा गरेको 10 रुपियाँ भनेर। तर यो खासै नौलो कुरा चाहिँ होइन। दिशा पिसाब गरेर पनि पैसा तिर्नुपर्ने देश हाम्रो नेपाल चाहिँ हो, पक्कै पनि हो। पहिला चाहिँ हामी कोशी ब्यारेजतिरैबाट जानु पर्थ्यो र अहिले चाहिँ जानुपर्ने रहन्छ। अहिले चाहिँ भने कान्छी चोकबाट उत्तरतिर लागेपछि चाहिँ हामी गाईघाटतिरको बाटोबाट जाने रहेछौँ।
हामी चाहिँ सुनसरीको चतरा भन्ने ठाउँ आइपुगिसकेका छौँ। अब केही अगाडि गएपछि हामी पुल तर्नुपर्ने हुन्छ, कोसीको पुल तर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कुम्भ मेला लागेकोले गर्दाखेरि भिडभाड चाहिँ धेरै नै छ। अहिले चाहिँ 12 वर्षमा कुम्भ मेला लागेको रहेछ। यो तलतिरपट्टि देखिने चाहिँ सप्तकोशी नदी हो। सप्तकोशी नदीको चाहिँ हामी दाहिनेतर्फबाट जाँदैछौँ र यो हामी सप्तकोशी नदी चाहिँ हामीले तर्नै पर्ने हुन्छ। यो सप्तकोशी नदीदेखि वारीतर्फ सुनसरी र पारीतर्फ चाहिँ उदयपुर। हामी चाहिँ अब सुनसरीबाट पारी तरेर उदयपुरतर्फ जानेछौँ। यो चाहिँ चतराको पुल, यो चाहिँ नयाँ पुल हो यो चाहिँ।
अब चाहिँ हामी ठ्याक्कै गाईघाट बजार आइपुग्न लागिसकेका छौँ। यो अगाडिपट्टि जान बित्तिकै गाईघाट बजार हो, यो देखिने गरेको उदयपुरको गाईघाट बजार हो। यो चाहिँ ठ्याक्कै गाईघाट बजार हो यो गाइस, यो चाहिँ ठ्याक्कै गाईघाट बजार हो। अब यहाँ चाहिँ गाईको साली पनि बनाएको रहेछ, यहाँ पनि माउरा बाख्रा। ल आजको भिडियो चाहिँ यहाँसम्म अन्त्य गर्न चाहन्छु। अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।